दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। नेपाली लोकगीतको क्षेत्रमा निकै नै परिचित नाम हो बिष्णु माझी। उनी स्याङ्जा जिल्लामा स्थित एक गरिब परिवारमा जन्मेकी हुन् र सानैदेखि गाउँमा विभिन्न मेला पर्वहरूमा गीत गाउँदै आइरहेकी थिइन्। उनले गाएका लोकगीत हिट नभएका सायदै नहोलान्। उनले 5 कक्षासम्म मात्रै अध्ययन गरेकी छिन्। बिष्णु माझीको स्वरलाई अहिले धेरैले नै मन पराएका छन्। उनको गीतहरू पनि धेरै नै हिट भएका छन्। सानै उमेरदेखि गीतमा रुचि भएकी बिष्णु घरको काम गर्दा पनि गीत गुनगुनाउने गर्थिन्। पछिल्लो समय बिष्णु माझीका गीतहरू हिट हुने भएको हुनाले उनलाई बाहिर ल्याउनु पर्छ भनी आम जनताले गुनासो गरेका छन्। बिष्णु माझीको बारेमा उनको माइतीमा के रहेछ त, खास कुरो किन उनलाई बाहिर ल्याएको छैन भनी बुझ्न जाँदा उनका आमा बुबाको मृत्यु भइसकेको रहेछ। सामाजिक सञ्जालमा बिष्णु माझीको आमा बुबा मिडियामा भनी भिडियोहरू पनि आएको देख्न सकिन्छ। दर्शक महानुभाव, आखिरी बिष्णु माझीका आमा बुबाको मृत्यु भने भइसकेको रहेछ, तर सामाजिक सञ्जालमा उनका आमा बुबाको मृत्यु भएको जानकारी भएको थिएन। बल्ल आज जानकारी भएको छ। बिष्णु माझीका आमा बुबाको मृत्यु एक वर्ष पहिला आमाको मृत्यु भइसकेको थियो भने ठिक एक महिनापछि विष्णुका बुबाको मृत्यु भएको रहेछ। तर गायिका बिष्णु माझीका आमा बुबाको मृत्यु भएको खबर किन लुकाइयो त? यो सामाजिक सञ्जालमा किन आएन र समाचारमा किन आएन? यो कुरा कसले लुकायो भन्ने कुराहरू भने जानकारीमा आएको छैन। बिष्णु माझी उनी लोक गायक तथा संगीतकार सुन्दरमणि अधिकारीसँग बिहे गरिन्। प्रत्येक तीजमा बिष्णु माझीका गीत आउने बेलामा उनका पुराना दोहोरी गीतहरू पनि भाइरल हुने गर्दछन्। आजभन्दा करिब 4 वर्ष पहिला बिष्णु माझीले दोहोरीमा गाएको गीत युट्युबमा राखिएको थियो। जब जब बिष्णु माझीका गीतहरू हिट हुन्छन् तब तब उनको खोजी तथा चर्चा निकै नै हुने गर्दछ। बिष्णु माझीले गाउन थालेको पनि निकै वर्ष भइसक्यो, तर उनी कस्ती छिन्, कहाँ बस्छिन् आजसम्म कसैलाई पनि थाहा छैन। उनले गाएका गीतहरू धेरैजसो आम नेपालीहरूको मनमुटुमा बस्न सफल भएका छन्। तर उनको गीतमा एउटा मात्र फोटो छ, त्यो पनि निकै पुरानो फोटो। यसरी आफ्नो जिन्दगी नै लोकगीत गायनमा समर्पण गरेकी बिष्णु माझी किन पर्दा पछाडि जस्तो छायामा छिन् त? आज सबैले उनको खोजी गरिरहेका छन्। भर्खरै मात्रै पनि उनले गाएको तीज गीत चरी जेलैमा भन्ने गीत एक हप्तामा 81 लाखले हेरिसकेका छन्। उनका श्रीमान सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई दोस्रो विवाह गरी लगेको भन्ने चाहिँ धेरैलाई थाहा छ। उनी पनि संगीत क्षेत्रकै भएका कारण बिष्णु माझीलाई पनि उनले गीतमा सहयोग गर्दै आइरहेका छन्। यद्यपि सुन्दरमणि अधिकारीले बिष्णु माझीलाई भरपूर प्रयोग गर्दै शोषण गरिरहेको आरोप आम श्रोता एवं शुभचिन्तकहरूले लगाइरहेका छन्। बिष्णु माझीले आफ्नो करियर नै गीतमा बिताएकी भए तापनि उनी आज बत्तीमुनिको अँध्यारोमा छिन्। बिष्णु माझीलाई कतिपयले दोहोरी गीत मात्रै गाउन आउँछ भनिरहँदा उनले गाएको एक लोकप्रिय दोहोरी गीत हामीले युट्युबमा भेटेर यहाँ तल भिडियोमा प्रस्तुत गरेका छौँ। उनले गाएका गीतहरू प्रत्येक वर्ष हिट हुन्छन्, तर आफू भने कहिले पनि मिडियामा सार्वजनिक रूपमा देखा पर्दिनन्। उनी दोहोरीतिर पनि आउँदिनन् र एकल गायनमा मात्रै गाउने गर्दछिन्, जसका कारण उनको पारिवारिक अवस्था बाहिर आउँछ भनेर यस्तो गरिएको हो भनेर पनि धेरैले आरोप लगाएका छन्। भने कतिपयले सुन्दरमणिको उनको रेट बढी बढाउनको लागि यस्तो प्रोपोगन्डा रचेको पनि भन्ने गरेका छन्। धेरैले बिष्णु माझीको बारेमा कुराकानी तथा टीका टिप्पणी गर्दछन्, तर उनी अहिलेसम्म सार्वजनिक रूपमा मिडिया तथा अन्य कुनै पनि कार्यक्रममा देखा परेकी छैनन्। उनको सम्पूर्ण गीत सम्बन्धी कन्ट्र्याक्ट, पेमेन्ट डिल लगायतका सम्पूर्ण काम उनका श्रीमान सुन्दरमणिले नै गर्दै आएका छन्। तिनै बिष्णु माझीलाई बाहिर ल्याउनुहोस्, उनलाई न्याय होस् भनेर धेरैजना मानिसहरूले अहिले उनको पक्षमा आवाज उठाइरहेका छन्। सोही क्रममा आज सुनमान्छे भनेर चिनिएका कलाकार तथा काठमाडौँको फोहोर व्यवस्थापनका अभियन्ता सुभाष घिसिङले सुन्दरमणिले बिष्णु माझीलाई यसरी बन्धक बनाउन नमिलेर उनलाई तुरुन्तै सार्वजनिक गर्नुपर्ने, नत्र उनको न्यायको लागि जस्तो सुकै मूल्य चुकाउन पनि आफू तयार रहेको बताएका छन्। कहाँ छिन् त चर्चित लोकगायिका बिष्णु माझी? यस्तो छ मिडियामा नआउनुको भित्री रहस्य। नेपाली सांगीतिक क्षेत्रमा करिब 2 दशकदेखि परिचित छिन् बिष्णु माझी। लोक संगीतलाई माया गर्ने नेपालीहरूका लागि ढुकढुकी नै हुन् माझी। तर बिष्णु माझी कुनै सार्वजनिक कार्यक्रममा भेटिएकी छैनन्। उनको अहिलेसम्म एउटा मात्र फोटो सार्वजनिक भएको छ, जुन फोटो जताततै भेटिन सकिन्छ। उनको एक झल्को पाउनका लागि र उनीसँगै फोटो खिचाउनका लागि उनका सहकर्मीदेखि उनका फ्यानहरूको सपना आजसम्म पनि अधुरो नै भइरहेको छ। स्याङ्जाको रत्नपुर 6 चापाकोटमा एक सामान्य परिवारमा जन्मिएकी बिष्णु परिवारकी जेठी छोरी हुन्। स्थानीय विद्यालयमा कक्षा 5 सम्म पढेपछि परिवारले खर्च बेहोर्न नसक्दा विद्यालयबाट निकालिनु परेको थियो। उनलाई पाल्पाका रामपुरका लोकगायक नारायण लोकालीले संगीतमा ल्याएका हुन्। सांगीतिकका हिसाबले उनको माग सबै ठाउँमा छ, तर उनी अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। त्यो त परको कुरा हो, उनी स्वदेशकै मेला महोत्सवमा पनि कतै देखिएकी छैनन्। अहिले उनको चरी जेलैमा भन्ने तीजको गीत निकै चर्चित छ, तर यो गीतलाई दर्शकले गीत होइन, उनको मनको व्यथा हो, यो उनको जीवनमा आधारित गीत बनेर ट्याग दिइरहेका छन्। र फेरि पनि बिष्णु माझी खोइ कहाँ छिन् भन्ने कुराले सामाजिक सञ्जाल तातेको छ। उनी नेपाली संगीत जगतमा विगत 2 दशक वर्षदेखि सक्रिय छिन्। नेपाली संगीत जगतमा उनको नेपाली संगीत क्षेत्रमा ठूलो योगदान छ, तर अहिलेसम्म सामाजिक सञ्जालमा उनको नामोनिशान छैन। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सामाजिक कार्यक्रममा जाँदिनन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्न साथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। सबैको प्रश्न अहिले एउटै छ, उनी कहाँ छिन्, उनी कस्तो अवस्थामा छिन्? अनि सबैको उत्तर एउटै, उनका पतिले बन्धक बनाएर राखेका छन्। उनका कैयौं गीतका कमेन्टमा हेर्ने हो भने त्यहीँ भेटिन्छ। तर खास कुरो के हो आजसम्म कसैलाई थाहा छैन। काशीको लेखनाथ नगरपालिकाका बासिन्दा सुन्दरमणि अधिकारीसँग निकै लामो लिभिङ टुगेदरमा बसेर अहिले विवाह गरेर बसेका छन्। सुन्दरमणि अधिकारी पोखरा र आसपासका क्षेत्रमा आयोजना हुने लोकगीत प्रतियोगितामा गाउँदै हिँड्ने उनी विष्णुसँग जोडी बाँधेपछि मात्र चर्चा पाए। उनी आफै पनि मिडियामा खासै धेरै आउन खोज्दैनन्, तर उनी चाहिँ अहिले सपना म्युजिक प्राली नामक आफ्नै स्टुडियो चलाउँछन्। यो बारेमा उनीहरू कसैलाई पनि आजसम्म स्पष्टीकरण दिएको छैन। हो, कसैसँग पनि आफ्नो मर्जी अनुसार बाँच्ने हक हुन्छ, तर जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्छ त्यति बेला स्पष्टीकरण दिनुपर्ने उनीहरूको दायित्व हो। बिष्णु माझीलाई नजिकबाट उनका दर्शक श्रोताहरूले निहाल्न चाहिरहेका छन्, तर उनी चर्चित हुँदाहुँदै पनि आजसम्म पनि सबैका लागि एउटा रहस्यमय गायिका बनिरहेकी छिन्। तर यो आखिरी वास्तविकता के हो त? नेपालवासीलाई मात्र नभएर अन्य देशहरूमा बस्ने दर्शक श्रोताहरूले पनि बिष्णु माझीको आवाजलाई सुनेर पनि आनन्द लिने गरेका छन्। तर बिष्णु माझी यति बेला कुन अवस्थामा छन् र कस्तो अवस्थामा छन् र कसले नजरबन्द गरेर राख्यो भन्ने कुराहरू जनताहरूमाझ हामी स्पष्ट पार्दैछौँ। र यति बेला सुन्दरमणि अधिकारीले नै नजरबन्द बनाएर राखेको भन्ने कुराहरू मिडियामा यो कुरा भाइरल भएको छ। र यो कुरासँगै बिष्णु माझीले चरी जेलैमा भन्ने गीत गाएकी छन्। अहिले यो गीत पनि एकदमै निकै चर्चामा आएको छ। चरी जेलैमा भन्ने गीतमा ठिकठाक नबनाउने र यो भिडियो नहेर्ने सायद कमै होला। अहिलेसम्म चरी जेलैमा भन्ने भिडियोको भ्युज हेर्ने भने कमसेकम 40 लाखसम्म पुगिसक्यो। अझै कति पुग्छ यो हामीलाई थाहा छैन। जति पुगे पनि यो अपडेट तपाईहरूमाझ हामी ल्याएर आउनेछौँ। जबसम्म बिष्णु माझी मिडियामा आउँदैनन् तबसम्म हामी यो आवाजलाई तपाईहरूमाझ ल्याएर उपस्थित हुने नै छौँ। विश्वभरि छरिएर रहेका बिष्णु माझीका फ्यान भने धेरै रहेका छन्। यति बेला सामाजिक सञ्जाल तताउने पनि बिष्णु माझीकै फ्यानहरू हुन्। हामी पनि बिष्णु माझीको स्वरका फ्यानहरू हौँ। हामीहरूलाई बिष्णु माझीका गीतहरू सुन्दा र हेर्दा निकै आनन्द आउँछ। बिष्णु माझीको स्वर एकदमै मिठो रहेको छ र यही मिठासले नै गर्दा बिष्णु माझीलाई अहिले नजरबन्दमा राखिएको छ भनेर जताततै हल्ला चलिरहेको छ। यो समाचार भाइरल पनि बनेको छ। बिष्णु माझीले अहिलेसम्म लगभग 5000 भन्दा माथि गीत गाइसके होलिन्। यति धेरै गीत गाउँदा, यति धेरै चर्चामा आउँदा तर बिष्णु माझी भने अहिलेसम्म कुनै मिडियामा पनि देखा परेकी छैनन्। जब सुन्दरमणिसँग बिष्णु माझीको भेट भयो त्यति बेलादेखि नै बिष्णु माझी अहिलेसम्म मिडियामा आएकी छैनन् र मिडियामा नआउनुको आखिरी कारण के हो त यो अहिलेसम्म कसैले पनि बुझ्न सकेका छैनन्। एक दिन अवश्य पनि बिष्णु माझी मिडियामा आउनेछन् र अहिले सामाजिक सञ्जालमा सुन्दरमणि अधिकारीले नै नजरबन्द गरेर राखेका छन् भन्ने जुन हल्ला चलेको छ तिनै सुन्दरमणि अधिकारीले पछि बिष्णु माझीलाई मिडियामा ल्याएर अवश्य पनि आउनेछन्। नत्र भने हाम्रो नेपालमा बिष्णु माझीका फ्यानहरूले तहल्का मचाउनेछन्, किनकि बिष्णु माझीलाई चाहनेवाला धेरै छन्। त्यसैले गर्दा पनि कसैले पनि बिष्णु माझीलाई नजरबन्दमा राख्न सक्दैन। यदि नजरबन्दमा राखियो भने जनताहरू त्यसको निष्पक्षमा लागि पर्नेछन् र मिडियाकर्मीहरू पनि बिष्णु माझीलाई सामाजिक सञ्जालमा ल्याउनुपर्छ र मिडियामा ल्याएर इन्टरभ्यू लिनुपर्छ भन्ने कुराहरूमा पनि लागिरहनेछन् र बिष्णु माझीको न्यायको लागि पनि सबै जनताहरूले अहिले आवाज उठाइरहेका छन्। हामीहरू पनि बिष्णु माझीको न्यायको लागि आवाज उठाउनेछौँ। यति धेरै चर्चामा आएकी लोकदोहोरी गायिका बिष्णु माझीलाई नजरबन्दमा राख्नु हुँदैन र यो कुराको पर्दाफास हुनुपर्छ भन्ने हामी सबैको चाहना रहेको छ। र मिडियामा अर्को कुरा के सुन्नमा आएको छ भने जब बिष्णु माझी बाटोमा हिँड्दैछन् भने मुखमा मास्क लगाएर पछ्यौरीले मुख छोपेर हिँड्ने गरेको देखिएको छ भनेर यो कुरा धेरै चर्चामा आएको छ। आखिर यस्तो किन त? बिष्णु माझी अहिले यति चर्चामा छन् कि त्यो कसैले बयान गरेर पनि सकिनेवाला छैन र उनको स्वर एकदमै मिठो छ र उनी एकदमै चर्चामा छन्। नेपालभरि मात्रै नभएर विश्वभरि नै अहिले बिष्णु माझी चर्चामा छन् र चर्चामा आइरहनेछन्, किनकि बिष्णु माझीको स्वर एकदमै मिठास बन्छ र उनको स्वरमा जादुमय पनि छ। बिष्णु माझीको गीत सुन्ने बित्तिकै सबै मानिसहरूले आनन्द लिने गर्छन्। त्यो माथि त नेपालीहरूले झन धेरै आनन्द लिने गरेका छन्। बिष्णु माझी एउटा सामान्य घर परिवारमा हुर्केकी पढेकी चेलीबेटी हुन्, तर अहिले बिष्णु माझीको अवस्था हेर्ने हो भने बिष्णु माझीले कसैलाई पनि देख्न पाएको छैन। खुदै बिष्णु माझीका आमा बुबासँग पनि भेट गर्न पाएकी छैनन्। र हिजो अस्तिकै कुरा हो र बिष्णु माझीका आमा बुबाले खुदै भनेका छन्, छोरीको आवाज नसुनेको र छोरीलाई देख्न नपाएको लगभग 10-12 वर्षभन्दा माथि भइसक्यो, तर कहिलेसम्म छोरीलाई देख्ने हो भन्ने बिष्णु माझीको आमा बुबाले पनि भनिरहेका छन्। तर यो अवस्था आखिर किन आयो त? बिष्णु माझीले खुदै आफ्नो आमा बुबालाई भेट्न पाउँदिनन् भने उनी दर्शक श्रोताहरूमा कसरी आउन पाउँछन् त? यो कुरा आखिर सुन्दरमणि अधिकारीले आखिर किन गरिरहेका छन् त? अहिले सबै नेपाली जनताहरूले र बिष्णु माझीका फ्यानहरूले बिष्णु माझीलाई अवश्य पनि मिडियामा ल्याउनुपर्छ भनेर कुरा पनि गरिराख्नु भएको छ र आवाज पनि उठाइराख्नु भएको छ। र सबैले आवाज उठायो भने एक दिन अवश्य पनि बिष्णु माझी मिडियामा आउनेछन् र आफ्नो वास्तविकता के हो त र अहिलेसम्म कसले नजरबन्दमा राख्यो भन्ने कुराहरू स्पष्टीकरण गर्नेछन्। नेपालको हुनार र चर्चित गायिकालाई नजरबन्दमा राखियो भने हाम्रो देश नेपालमा अरू समस्या कति आउलान् कति आउलान्। र एउटा सामान्य गायिका र गायक मिडियामा आएर इन्टरभ्यू दिन्छन् भने त बिष्णु माझी भनेको एकदमै चर्चित गायिका हुन्, तर यिनी किन मिडियामा आउन सकिनन् र किन सुन्दरमणि अधिकारीले नजरबन्दमा राखियो भनेर यो समाचार अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। आखिरी बिष्णु माझीको दोषी को हो त? अहिलेसम्म मिडियामा नआउन दिनु र कुनै पनि मेला महोत्सवमा जान नदिनुको आखिरी कारण के हो त? र बिष्णु माझीका हजारौं गीतहरू चर्चामा आएका छन् र निकै भाइरल पनि भएका छन् र यति धेरै चर्चामा आएकी गायिकालाई नजरबन्दमा राख्नु भनेको यो सरासर गलत हो। हर कोही ठाउँमा आफ्नो स्वेच्छाले बाँच्न पाउने अधिकार सबै दर्शक माझहरू पनि छ र सबै सेलिब्रेटीहरू माझ पनि रहेको छ। र नजरबन्द भन्ने कुराहरू कसैका लागि पनि छैन। यदि कसैले नजरबन्द गरेर राख्यो भने उसलाई कस्तो सजाय हुन्छ भन्ने कुराहरू सायद सबैलाई अवगत छ होला र यो भनिराख्नु पर्दैन। तर बिष्णु माझीलाई अहिलेको अवस्थासम्म पनि किन नजरबन्दमा राखियो भनेर धेरै हल्ला पनि चलिरहेको छ र धेरैजसो ठाउँबाट बिष्णु माझीका फ्यानहरू र सामाजिक अभियन्ताले बिष्णु माझीलाई जसरी पनि हुन्छ मिडियामा ल्याउनुपर्छ भनेर आवाज उठाइरहेका छन् र वास्तविकता यही पनि हो। एकदमै नेपालको चर्चित होनहार गायिकालाई नजरबन्दमा राखियो भने अरू हाम्रो नेपालमा कस्ता समस्या आउलान् भन्ने कुराहरू त्यो त सोच्न पनि सकिँदैन। र बिष्णु माझीले सानैदेखि गीत गाउने गरेकी थिइन् भने पछि जब 5 क्लास पढिसकेपछि उनी साङ्गीतिक क्षेत्रमा घुसिन् र साङ्गीतिक क्षेत्रमा गइसकेपछि बिष्णु माझी एकदमै चर्चामा सानैदेखि आएकी हुन् र अहिलेसम्म चर्चामै छिन् र उनीका गीतहरू पनि एकदमै चर्चामा छन् र उनी पनि सधैँ चर्चामा आइरहन्छन् र कतिखेर डाउन हुने र कतिखेर अप हुने कुराहरू बिष्णु माझीको स्वरमा छैन। सिर्फ बिष्णु माझीको स्वरमा एउटै कुराहरू मात्रै छ, जुन कुरा बिष्णु माझी सधैँ चर्चामा नै आइरहन्छन्। र बिष्णु माझी स्टुडियोमा गीत गाउन जाँदा पनि कसैलाई पनि चिन्दिनन् भन्ने पनि हल्ला चलेको छ। यो कुरा आखिरी के हो त? जब हाम्रो नेपालको एकदमै चर्चित गायिका गीत गाउन जाँदाखेरि 3 जना बाहेक अरू कसैलाई पनि चिन्दिनन् भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। एउटा व्यक्ति बिष्णु माझीका श्रीमान, अर्को व्यक्ति रेकर्डिङ गर्ने व्यक्ति र अर्को जुन स्टुडियोमा अडियोलाई बनाउने व्यक्ति छन्, तिनी 3 जनालाई मात्रै बिष्णु माझीले चिन्छु भनेर पनि भनेकी छन् भन्ने यो हल्ला पनि चलिरहेको छ। आखिर यो के हो त? बिष्णु माझीलाई नजरबन्दमा राख्नु के गरिब परिवारमा जन्मेर हुर्केकीले गर्दा हो र बिष्णु माझीको के सोइच्छा छैन या बिष्णु माझी सामाजिक सञ्जालमा आउन चाहन्नन् या मिडियामा आएर इन्टरभ्यू कसैलाई पनि दिन चाहन्नन्? र अहिले बिष्णु माझीका दर्शक श्रोताहरूले के चाहिरहेका छन् भने बिष्णु माझीलाई मिडियामा ल्याउनुपर्छ र मिडियामा आएर बिष्णु माझीले सत्य तथ्य कुरा के हो त, आजसम्म नजरबन्दमा रहेको भन्ने हल्ला चलेको छ, यो कुरालाई छर्लङ्ग पार्नुपर्छ भनेर बिष्णु माझीका फ्यानहरूले पनि विरोध गरिरहेका छन्। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।